हेलो, नमस्ते। तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। थर्ड टाइमको मेरो होइकुएनको खेङ्गाकुको बारेमा आज पनि लिएर गइसकेको छु। आजको खेङ्गाकु चाहिँ मलाई एकदमै याबाई, म नि म के भन्ने अब, जापानमै अहिले गएकै होइकुएनमा चाहिँ मेरो छोरालाई पऱ्यो भने चाहिँ म एकदम खुसी हुन्छु भन्ने मलाई लागेको छ के। त्यस्तो राम्रो लाग्यो क्या मलाई यो होइकुएन चाहिँ। एकीदेखि नजिक, अनि जाँदा जाँदै बाटोमा, अनि मैले फर्स्ट, सेकेन्ड, थर्डको जसरी गएको छु नि, थर्डमा चाहिँ सुरुमा यो पम्पलेटहरू रेडी गरिदिएको रहेछ। जापानिज दुईटा निकुमी, दुईटा ग्रुप, अनि म तिनजनाले, तिन ग्रुपले हामीले खेङ्गाकु होइकुएन भिजिट गरेको थियौँ। यो चाहिँ मेरो जापानिजहरूसँग फर्स्ट टाइमको खेङ्गाकु थियो क्या, जस्तै यस एकैचोटि सँगै। म चाहिँ एकदमै मलाई राम्रो लाग्यो, किनभने मेरो यो एक्सपिरियन्स कसरी आउँदो रहेछ त जापानिजहरू, कस्तो क्वेसनहरू सोध्दो रहेछ भन्ने बारेमा चाहिँ म त्यो चाहिँ जाने मैले, होइन। अनि म चाहिँ एकदम ह्याप्पी छु। यो होइकुएन चाहिँ एकदम राम्रो पनि छ। ओके, अनि चाहिँ हामी चाहिँ तिनवटा ग्रुपले चाहिँ, होइन, खेङ्गाकु गऱ्यौँ। सुरुमा उनीहरूले यो पम्पलेट दियो, अनि एकचोटि सर्लक्क देखायो भित्रबाट, होइन। अनि यो पम्पलेटमा के के लेखेको छ सबै कुरा पढेर बुझाएर भन्यो। यो पम्पलेटमा चाहिँ तपाईँलाई के लेखेको छ भने, यो देखाउँछु ल छोरा एकचोटि, प्लिज, एक्सक्युज मी सर। यो पम्पलेटमा चाहिँ यहाँनिर कसरी के गरेर चाहिँ उनीहरूले पढाउँछ, कुन तरिकाले, अनि जस्तै एक वर्षमा हुने उनीहरूको इभेन्ट्सहरू, अनि यो होइकुएनको म्यापहरू राखेको छ क्या। यहाँनिर कति राम्रो चित्र क्या, तेज अनि हुन्छ नि हातले लेखेको जस्तो एकदम, त्यो चाहिँ इम्पोर्टेन्ट छ नि त, होइन। अनि अर्कोमा चाहिँ प्रोग्रामहरूको बारेमा लेखेको रहेछ। अनि अर्कोमा चाहिँ के लेखेको छ भने त्यो एक वर्षमा चाहिँ लाग्ने पैसाहरू के केमा चाहिँ तपाईँहरूलाई एक्स्ट्रा पैसा तिर्नुपर्छ भन्ने बारेमा पेपरमा लेखेको छ। यति भनिसकेपछि एन्चो भने त्यो होइकुएनको सबैभन्दा टप मान्छेले चाहिँ हामीलाई गोआन्नाइ गरेको, जे होस् भिजिट गराएको थियो सबै क्लासहरू, होइन। उसले यसरी ब्रिफिङ गर्दाखेरि चाहिँ जति नै संसार चाहिँ, होइन, विकसित भए पनि, एआईको जेनेरेसनै आए पनि मान्छेलाई मान्छे चाहिन्छ। सो कम्युनिकेसन गर्नको लागि, के भन्ने, कम्युनिकेसन गर्नको लागि मान्छेलाई मान्छे नै चाहिन्छ। सो इम्पोर्टेन्ट कुरा चाहिँ यही हो। त्यसको अनुसार चाहिँ हामीले विद्यार्थीहरूलाई कम्युनिकेसन गर्न सिकाउने, बाहिर देखाउने, नेचरसँग इन्भल्भ गराउने त्यस्तो खालको प्रोग्रामहरू चाहिँ गर्छौँ। जस्तै बोट बिरुवाहरू रोप्ने, त्यो बोट बिरुवाहरूबाट रोपेर कसरी फल्छ, अनि त्यहाँदेखि उनीहरूले पकाएर खाने, कसरी पकाएर खाइन्छ भनेर पनि त्यस्तो समेत हामी चाहिँ सिकाउँछौँ भनेर भने। त्यो चाहिँ भित्रबाट सर्लक्क देखाएर गऱ्यो भनौँ न। अनि बाहिरबाट देखाउँदा चाहिँ उनीहरूले रोपेको फुलहरू, अनि त्यहाँदेखि उनीहरू कस्तो बालुवाहरू, खेल्ने बालुवाहरू, अहिले चाहिँ अब नाचु छ नि त, गर्मी महिना छ, गर्मी महिना भएको कारणले मिजु आसोबीहरू गरिरहेको थियो बच्चाहरू, जेरो साइको बच्चाहरू चाहिँ, होइन। अनि तिनीहरू देखायो, अनि बाहिरबाट क्लासरुमहरू देखायो, भित्र चाहिँ छिर्न चाहिँ दिएन, यहाँ चाहिँ बाहिरबाट सर्लक्क देखायो। अनि त्यहाँदेखि पुल रहेछ, सानो पुल रहेछ, उनीहरूले नै बनाएको त्यो। अनि त्यहाँदेखि साकुरा रोपेको रहेछ बाहिरपट्टि। साकुराको सिजनमा चाहिँ एकदम रमाइलो हुन्छ यहाँनिर। साकुराहरू चाहिँ अब हुन्छ नि, झरेको बेलामा पनि रातो हुन्छ। अनि आजिसाई, यो फुलहरूकै नामहरू हुन्, होइन, त्योहरू फुलेको बेलामा पनि एकदम रमाइलो हुन्छ। लाइक हुन्छ नि, एकदम नेचरसँग जोडिएको जस्तो महसुस भयो कि। अनि नेचर, अनि बच्चाको लिने दिने पनि ठाउँहरू हुन्छ नि, हुँदो रहेछ क्या, त्यस्तो एउटा बार जस्तो, त्यस्तोमा गर्ने। अनि अब यहाँनिर चाहिँ सबै कुरा लेखेको छ, कति डिग्री बच्चालाई ज्वरो आएपछि चाहिँ फोन गर्छ प्यारेन्ट्सलाई भन्ने बारेमा। अनि रुगाखोकी यस्तै सरुवा रोगहरू लागेको छ भने चाहिँ प्यारेन्ट्सलाई हामी बोलाउँछौँ। त्यस्तो सानोतिनो कुराहरू पनि यहाँ लेखेको छ, उनीहरूले पनि भन्यो। अनि सबैभन्दा मलाई चाहिँ इन्ट्रेस्टिङ कुरा चाहिँ थानोसिमी भएको चाहिँ जापानिजहरूले के क्वेसन सोध्छ भनेर लागेको थियो कि। अनि उनीहरूले चाहिँ अब कति वर्षदेखि चाहिँ यहाँ चाहिँ के खाली खुट्टा हिँड्छन् त बच्चाहरू भनेर सोधेको थियो, होइन, एउटाले। अनि त्यो क्वेसनको एन्सरमा चाहिँ युदाम्बो तलबाटै आउने हिटरहरू चाहिँ युज गरेको छौँ हामीले भनेर भनेको थियो। अनि त्यहाँदेखि अर्को क्वेसन चाहिँ अर्को ग्रुपले सोधेको चाहिँ, जुन चाहिँ 6 महिनाको बच्चाको आमा हो, उसले चाहिँ इन्स्टा चाहिँ युज गर्नुहुन्छ कि गर्नुहुन्न त तपाईँहरू भनेर सोधेको थियो। इन्स्टा चाहिँ युज चाहिँ गर्छौँ हामी, तर इन्फर्मेसनको लागि, अब यहाँनिर भ्याकेन्सीहरूको लागि मात्रै त्यसरी चाहिँ मेन गरेर युज गर्छौँ भनेर भनेको थियो। अनि त्यहाँदेखि उसले चाहिँ अर्को कुरा चाहिँ मेरो बच्चालाई चाहिँ इन्स्टामा चाहिँ मलाई चाहिँ पोस्ट गरेको मन पर्दैन भनेर भनेको थियो कि। त्यस्तो प्यारेन्ट्सहरू पनि हुन्छ, त्यस्तो क्वेसनहरू तपाईँहरूले पनि गर्न सक्नुहुन्छ इफ तपाईँहरूलाई मन पर्दैन भने। हामी त अझै झन् ओके हो नि त, होइन? अनि तपाईँहरू पनि अब कति प्यारेन्ट्सहरूले होइकुएनको भिडियोहरू राखिराख्नु भएको हुन्छ के, त्यो वरिपरि भएको प्यारेन्ट्सहरू चाहिँ तपाईँहरूले त्यो भिडियो सोसियल मिडियामा हाल्नुभएको बेलामा खुसी छ नि त। इफ कतैबाट कुनै कोही मार्फत त्यो भिडियो देख्यो भने चाहिँ त्यो होइकुएनहरूलाई चाहिँ एकदम हुन्छ नि, उतागाउ के भन्छ, एक्सन लिने कामहरू पनि हुन्छ। यस्तो कुराहरूमा चाहिँ केयर गर्नु होला इफ तपाईँहरू जान्नुहुन्छ भने चाहिँ त, यो होइकुएनमा राख्नुहुन्छ भने चाहिँ। सो त्यस्तो प्यारेन्ट्सहरू पनि हुन्छन् जसले चाहिँ यो सोसियल मिडियाहरू मन पराउँदैनन् अनि आफ्नो बच्चालाई त्योदेखि अलिक टाढै राख्न खोज्छन्। अनि मलाई चाहिँ यो होइकुएन चाहिँ एकदमै मन पर्यो। म सकेसम्म चाहिँ मलाई एकदम फर्स्ट प्रायोरिटीमा यो तिनवटा जुन गएको छु, तिनवटा मध्ये चाहिँ यो लास्टमा गएको चाहिँ मलाई एकदमै मन पर्यो। त्यहाँको वातावरण, त्यहाँको मिजु आसोबीहरू गरिरहेको, सानैदेखि कस्तो कुराहरू सिकाइरहेको देखिन्छ क्या। सो यो चाहिँ मेरो फर्स्ट उयसमा हुनेछ क्या, एप्लिकेसन दिँदाखेरि चाहिँ फर्स्टमा राख्छु भनेर भने। ओके, मेरो थर्ड एक्सपिरियन्स चाहिँ यति नै थियो। सो अबको नेक्स्ट एक्सपिरियन्स चाहिँ अलिकति पछाडि राखेको छु मैले खेङ्गाको, किनभने एकदमै गर्मी, बाहिर जाँदाखेरि 10 बजेको योयाकु थियो मेरो, 10 बजे जाँदा पनि एकदमै गर्मी थियो, घरमा फर्केर आउँदा 34 डिग्री, बाहिर भन्दा पनि भित्र कोठामा, अनि सम्राटहरू त लड्याक लुलुक हुन्छ कि। यस्तो कुराहरू पनि केयर गरेर तपाईँहरू पनि खेङ्गाको जानु होला, अवश्य जानु होला भन्छु म चाहिँ। So have a good day, शुभ दिन, बाई बाई। मेरो छोराले मलाई बस्सै खान दिएन। I love you. Say bye bye. Bye bye.